सहायताका लागि सहयोगी हातहरू नेपाल सहारा घरका शुभचिन्तक शुभेच्छुक आहा नेपाल टिभिका प्रस्तोता मिलन बिष्टलाई यतिखेर प्रीति शोक परेको छ, मात्रिृशाेक परेको छ। स्वर्गीय आमाप्रति हार्दिक श्रद्धा सुमन र वैकुण्ठवासको कामना गर्न चाहन्छौँ। यतिखेर आत्मा शान्तिको कामना गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ मिलन बिष्ट, यहाँहरूकै चित परिचित एउटा युवा, सशक्त जुझारु युवालाई आज मात्रिृशाेक परेको छ। यस घडीमा हामी सबै आफन्त, इष्टमित्र, दाजुभाइ, दिदीबहिनीहरू, साथी सङ्गीले उहाँलाई आत्मीय शक्ति, धैर्य धारण गर्ने एउटा ईश्वरीय शक्ति प्रदान होस् भनेर हामी सबैले शुभेच्छा प्रकट गरौँ। उहाँलाई परेको पीडा तपाईँ हाम्रै पीडा हो। धेरै आवाजविहीनहरूका आवाज बन्नुभयो मिलन बिष्ट। आज यो अन्तिम संस्कारको भिडियो हामीले यहाँहरूमाझ ल्याएर आएका छौँ। स्वर्गीय आमाको आत्मशान्तिको कामना गर्दै मृत्यु संसारमा बजाइने हुड्केली पञ्चबाजा हो। उहाँको आमामा आज मर्म लिनुहुनुभएको यो घडीमा उहाँले यी हुड्केलीलाई बोलाई यो हिन्दू परम्परा अनुसार आज पञ्चे बाजा अन्तिम संस्कारको बाजा बजाउनु हुँदै यो कर्म गरिरहनु भएको छ। यो भाषा, यो गाउने कला मध्य र सुदूरपश्चिममा गाइने गरिन्छ र यो विवाह उत्सव र विशेष गरी व्रतीबन्धमा पनि गाइने गर्छ, तर मृत्युमा पनि यो गाउने गरिन्छ, तर गाउँदा फरक अवश्य हुन्छ। र यतिखेर उहाँको टाउकोमाथि यो रुपैयाँ लगाइदिँदैछन्। सबैले आफ्नो गच्छे अनुसार उहाँले गाएको कलालाई सम्मान गर्नुभएको छ र उहाँले यो हुड्केली गर्दै आमालाई सम्झिँदै र आमाका बिलौना फुक्दै सबै उपस्थितलाई थप एउटा भावनामा केन्द्रित गर्नुभएको छ। हामीले पनि बुझेको यहाँलाई बुझाउँदैछौँ।
वा त्यति प्यारे छोरी वा फुटौँ दैव कर्म वा फुटो दैव कर्म वा आमा भन्ने ठौर आमा भन्न पाएन। वा आमा भन्ने ठौर मेरा बस्ने निको माने वा निको माने सेरे जाते सम्पा वा निको माने छोरे जाति बुहारी वा निको माने छोरा वा निको माने छोरा जाति भतिजो
यतिखेर साँच्चै यी आफन्त दिदीबहिनीहरू घरभन्दा टाढासम्म अन्तिम संस्कारसम्म पुगाउन बाटोसम्म पुगाउँदै यहाँनिर यो दृश्य साँच्चै करुणादायक भावना बिलौना छ। यतिखेर दिदीबहिनीहरूले दिएको पैसा हुड्के दाईको टाउकोमा लगाउँदै यो बिलौना सुन्नुभयो।
लेख काठे कुइडो लागे वा लेख न्याउलो चुलो बासे।
यो दुःखमा एउटा परिवारको नाता त छँदैछ, एउटा भावना, एउटा आत्मीयता, एउटा सामाजिक उत्तरदायित्व हामीले पनि वहन गर्नुपर्छ भन्दै हामी यो आफन्तको नाता भन्दा पनि मानवताको नाता गाँच्दै उहाँलाई परेको यो दुःख हाम्रो पनि दुःख हो। र आज एउटा युवा जसलाई दुःख परेको छ, जो हिजोको दुःखमा सबैको सहयात्री बने, सबैका आवाज बोलिदिए, सबैका दुःखमा उहाँ दुःख नहोस् भनेर सुख मिसाउन दिनरात बोलिरहे, लागिरहे। आज सोही व्यक्तिलाई दैवले यति धेरै दुःख दिएको छ र उहाँलाई सहन गाह्रो भएछ। र यो सहन शक्ति मिलोस् हामी दैव, ईश्वर र परमात्मा भगवान गणलाई उहाँप्रति एकदमै भावना सहित उहाँलाई धैर्य धारण गर्ने, उहाँको परिवारलाई, आफन्त, इष्टमित्र, कुटुम्बलाई शक्ति मिलोस् भन्न चाहन्छौँ। स्वर्गीय आत्माको आत्मशान्ति कामना गरिरहन्छौँ। होड्क्यौलीले होड्क्यौली गरिसकेपछि महायात्रा अगाडि बढ्यो। स्वर्गीय आत्माको अन्तिम दाह संस्कार चिसापानीका लागि यतिखेर महायात्रा अगाडि बढ्यो भने र यतिखेर छुट्टिँदै लागेको यो दृश्य निकै पीडादायक छ। उहाँका आफन्त दिदीबहिनीहरूसँगको बिलौनापछि अब यो महायात्रा हामी चिसापानी कर्णालीमा उहाँको अन्तिम दाह संस्कार र उहाँको पार्थिव शरीरलाई यसरी ट्र्याक्टर हुँदै, कोही मोटरसाइकल हुँदै, कोही बसमा हुँदै उहाँको यो महायात्रामा हामी ऐक्यबद्धता लामुँदै हामी पनि मलामी बन्यौँ, सबै मलामी बन्यौँ हो। यसरी महायात्रा अगाडि बढ्यो र हामी चिसापानीको यो कर्णाली नदीमा पुग्यौँ र यसरी चिहान निर्माण गर्दै उहाँका लगाएका सम्पूर्ण वस्त्रहरू निकाल्दै उहाँलाई अन्तिम दाह संस्कारमा गरिने कर्म गरियो। यतिखेर उहाँका यी पुत्रले अन्तिम दाह संस्कारका लागि आमाका खुट्टाका पाउलाई स्पर्श गर्दै हुनुहुन्छ र उहाँको मुखमा दागबत्ती लाउँदै हुनुहुन्छ। यो दृश्य हो, हामीले यहाँहरूलाई भावना र करुणामा जोड्न खोजेका होइनौँ। यो दृश्य देखाएर यहाँहरूको इमोसनल ब्ल्याकमेल पनि गर्न खोजेका होइनौँ। यो दुःखको भिडियो हामीले देखाएर यहाँहरूलाई थप दुःख दिन पनि खोजेका होइनौँ, यहाँको मन रुवाउन पनि खोजेका होइनौँ। तर एउटा इतिहास बनाउँदै हिँड्ने यी युवालाई परेको दुःख र यो दुःखमा हामी सबैले एकबद्धता दिन र उहाँलाई ईश्वरीय शक्ति मिलोस् भनेर हामी सबैले एकचोटि उहाँको आत्मा शान्तिको कामना गरेर उहाँहरूलाई हामीले दिने शुभेच्छा भावनाले सायद उहाँलाई थप एउटा आत्मबल मिल्छ भनेर नै हो। र साँच्चै यी हातहरूले साँच्चै भन्यो भने आज यी आमालाई दुःख पर्दा, यी आमालाई दुख्दा छोराले हातले स्पर्श र मालिस गरे होलान्, कति सेवा गरे होलान्। आज त्यही आमाले शरीर छोड्नुभयो, ब्रह्मलीन हुनुभयो। त्यही हातले आगो दिँदा आमालाई दुखेन। हिजो थोरै हुँदा पनि बाबु मिलन दुख्यो भनेर कराउनुहुन्थ्यो होला, भन्नुहुन्थ्यो होला, उपचार गर्न लैजानुहुन्थ्यो।
तर आज त्यही आमाले जब शरीरबाट आत्मा परमात्मासँग विलय हुँदा शरीर खाली रहेछ। यही शरीरलाई आज यो दन्दे आगोमा जलिरहँदा आमा अहिले पनि भन्नु भएन, हो आखिर सबै यसरी नै जानु नै छ। आयो टप्प टिप्यो टारेर टार्दैन त्यो मृत्यु आफैमा गजब कुरा हो। जसरी मानिस जन्मिन्छ त्यही दिन मृत्यु साथमा बोकेर ल्याएको हुन्छ। अगाडि र पछाडिको कुरो मात्रै हो। स्वर्गीय आत्माको हामी कामना गर्न चाहन्छौँ। उहाँका सगोल परिवार, उहाँ मिलन बिष्टलाई धैर्य धारण गर्ने ईश्वरीय शक्ति मिलोस्, यही शुभेच्छा हामी उहाँलाई दिन चाहन्छौँ। यतिखेर यो पार्थिव शरीर यसरी तन्किरहँदा आगोले टाढाबाट उहाँले निहालिरहनु भएको छ। यो दृश्य हामीले सुटुक्कै कैद गऱ्यौँ। भावना लाग्यो कि यतिखेर सोच्दै हुनुहुन्छ, आमालाई दुःख पर्दा सेवा गरियो, आमालाई दुःख पर्दा उपचार गरियो, तर आमा आज अहिले पनि भन्नु भएन। हो, आखिर सबै यसरी जाने नै रहेछ भनेर उहाँ सोचिरहनु भएको हामीलाई अनुभूति भयो। यो अन्तिम दाह संस्कारमा उहाँ एकदमै भावविह्वल हुनुभयो। स्वर्गीय आमाप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ र वैकुण्ठवास होस् र तपाईँ सधैँ स्वर्गबाट छोरालाई हेरिरहनु।